प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है? आज म तिमीहरूको माझ चाहिँ लिमिटको एउटा क्वेसन र लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट लिएर आएको छु। क्वेसन सिधै कन्सेप्ट दिन खोजिरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, भिडियो त्यति लामो समयको हुँदैन। यसलाई तिमीहरूले यसभन्दा अगाडिको भिडियोहरू हेरे जस्तै नछुटाइकन पनि हेर र यसबाट तिमीहरूले जान्नुपर्ने कुरोहरू जानेरै छोड भनेर भन्छु है त। हेर प्रिय विद्यार्थी भाइ बहिनीहरू, कुरो के छ भन्छु भने नि, अब इक्जाम दिनका दिन नजिक नजिक आइरहेको छ। धेरै विद्यार्थी होइन, केही विद्यार्थीहरू एक्जामिनेसनको डे नजिक नजिक आइरहँदा बढी हडबडाउने, आत्तिने गर्छन्। अरू बेला बरु पढ्ने, इक्जामको बेला चाहिँ अलि हडबडाएरै समय बिताउने गर्छन्। त्यसो गर्नु पटक्कै राम्रो होइन। तिमीहरूले म्याथमेटिक्सका हिसाब गर्दा धेरैभन्दा धेरै लेखेर प्र्याक्टिस गर। यो अरू विषय जस्तो पढेर प्र्याक्टिस पुग्दैन यसलाई, लेख। कुनै पनि क्वेसनको एन्सर क्वेसन हेरिसकेपछि त्यसलाई नहेरिकन लेख्न थाल। नहेरिकन लेख्न थाल्यो भने तिमीहरूले आफूलाई चेक गर्न पाउँछौ। सरसर्ती लेख्न आयो भने तिमीहरूले जानेको हो, लेख्न आएन भने हामीले एकचोटि सल्युसन हेर्ने, त्यसपछि राम्रोसँग बुझ्न खोज्ने, त्यहाँको फर्मुला बुझ्ने, त्यसपछि प्लस माइनस मिस्टेक हुने त्यस्तो ठाउँ छ भने त्यो बुझ्ने, त्यसपछि प्र्याक्टिस गर्ने। प्र्याक्टिस गरिसकेपछि नआउने कुरै भएन, आउँछ। इक्जाममा यसरी गऱ्यो भने नम्बर ल्याउन पनि सकिन्छ है त। यी एकदम महत्त्वपूर्ण कुरा हुन्। इक्जाम नजिक नजिक आउँदाखेरि अनि पानी धेरै खानुपर्छ, अनि टाइममा नास्ता खानु पर्यो। यी कुरा बुद्धि पुऱ्याएर चाहिँ गऱ्यो भने तिमीहरूलाई के हुन्छ त, इक्जाममा नम्बर ल्याउन सजिलो हुन्छ। टाइम चाहिँ गफ गरेर खर्च गर्नुहुन्न। टाइम गयो भने त्यसलाई फर्काउन सकिन्न। गएको समय हामीले रिटर्न ल्याउन सक्दैनौँ। र साथीभाइको बिचमा बस्ने, गफ गर्ने है, रमाइलो त लाग्छ, तर रमाइलो लागे पनि रमाइलो इक्जाम पछि गरे पनि हुन्छ। अहिले यो कुरालाई एकदम ध्यान दिएर राम्रो पढ्ने र नम्बर ल्याउने, तिमीहरूले सोचे जस्तो जिपिए ल्याउने, तिमीहरूको प्यारेन्टले सोच्नु भएको जस्तै जिपिए ल्याउनु पर्ने तिमीहरूको एउटा नैतिक दायित्व छ। त्यो चाहिँ तिमीहरूले जरुर वहन गर्न सक्नेछौ भन्ने आशा राख्दै म अब पढाउनुतिर ध्यान दिन्छु। हेर है त, हेर, यो क्वेसन चाहिँ सिम्पल छ तर महत्त्वपूर्ण छ। यहाँ के भनेको छ भने एउटा फङ्सन दिएको छ, रियल नम्बरदेखि रियल नम्बरमा जाने fx equal to x plus 4 दिएको छ र यो 4मा पोइन्ट दिएको छ। यसरी यो पोइन्टले ल्याऊ र लेफ्ट ह्यान्ड लिमिट निकाल, राइट ह्यान्ड लिमिट निकाल, अनि फङ्सन लेफ्ट लिमिट एक्जिस्ट हुन्छ कि हुन्न, अनि फङ्सन चाहिँ कन्टिन्युस छ कि छैन चेक गर भनेर भनेको छ। एउटा क्वेसनमा धेरै कुरा छन् के यहाँ। एउटा कुरा यो क्वेसनका सबै कुरा बुझ्यौ भने तिमीहरूले लिमिटका धेरै कुरा बुझ्छौ। त्यही भएर यो भिडियोलाई चाहिँ एकदम ध्यान दिएर हेर है। अब हेर, मैले के भन्छु भने प्रिय विद्यार्थी भाइ बहिनी, यो ग्राफ हो। यो ग्राफमा यसरी मैले पोइन्ट लेखेँ। त्यहाँ हामीलाई एट एक्स इक्वल टु 4मा फङ्सन कन्टिन्युस छ कि छैन भनेर चेक गर्न भनेको छ। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने यदि एक्स इक्वल टु 4मा चेक गर्न भनेको छ भने 3.9, 3.99बाट 4तिर जानुपर्छ। यो भनेको लेफ्ट ह्यान्ड साइडबाट त्यो पोइन्ट 4तिर गएको, यसलाई लेफ्ट ह्यान्ड लिमिट भनिन्छ। यदि 4मा चेक गर्न भनेको छ भने फेरि 4.1, 4.01, 4.001बाट फेरि 4तिर आउनुपर्छ। 4तिर आउँदाखेरि के भयो त, यो राइट ह्यान्ड लिमिट भयो। लेफ्ट ह्यान्डको र राइट ह्यान्डको त मिनिङ बुझ्यौ नि। कुनै पनि पोइन्ट दिएर, जस्तै 4 दिएर 3.9, 3.99 हुँदै गई 4तिर गइयो, लेफ्ट ह्यान्ड भयो। अनि 4.1बाट 4.01, 4.001 हुँदै 4तिर आयो, के हो त, यो राइट ह्यान्ड लिमिट भयो। यो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको कन्सेप्ट बुझ्यौ र मैले यो टेबलमा पनि यसरी लेखिदिएको छु। हेर त, हामीलाई 4मा चेक गर्न पर्ने भएको हुनाले 3.9 एक्सको ठाउँमा राखेर हेर्दा 7.9 आयो, अनि 3.99 राख्दा 7.99 आयो। यस्तै हुँदै हुँदै हामीले धेरै यस्तरी राख्दै गयौँ भने एकचोटि के हुन्छ, एक्सको भ्यालु बढ्दै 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 गएर फोरतिर जान्छ। त्यो बेला एफएक्स कुनतिर जान्छ त? एटतिर जान्छ। यही कुरालाई लेफ्ट ह्यान्ड साइडतिरबाट गएको छ नि, फोरतिर है, यहाँ हेर बुझ है। त्यसकारण यसको लेफ्ट ह्यान्ड लिमिटलाई कसरी लिने? Limit fx equal fx x tends to -4 भयो। अनि -4 भइसकेपछि यहाँ के भयो त? एक्स चाहिँ यहाँ एक्स फोर भयो। अब यहाँ मैले के स्टेप लेखेँ, एउटा स्टेप लेखेँ छैन भने यहाँ हेर, अब यो लिमिटिङ भ्यालुमा लिमिटिङ भ्यालु युज गरिसकेपछि 4 प्लस 4 गरेर 8 आएको हो। यो लिमिटिङ भ्यालु जब हामीले लिँदैनौँ, त्यति बेला यो भ्यालु लगेर यहाँ रिप्लेस गर्नुपर्छ। अनि यो -4को मिनिङ माइनस होइन, पावरमा यसको हो, लेफ्ट ह्यान्ड साइडबाट लिएको लिमिट हो भनेको। यसभरि यताबाट 8 आयो, तिमीहरूले देखिहाल्यौ होइन। अब राइट ह्यान्ड साइडबाट लिँदाखेरि हेर है, यो 0.4 हो। अब राइट ह्यान्ड साइडबाट लिँदाखेरि 4.1 लियो, 4.01 भयो, 4.01001 भयो। यसरी लिँदै लिँदै यस्तै घटाउँदै घटाउँदै जाँदाखेरि एकचोटि यो कहाँ पुग्छ त? फोरमा पुग्छ। जब एक्स फोरमा पुग्छ तब एफएक्स एटमा पुग्छ। राइट ह्यान्ड साइडको लिमिटको लेख्ने स्टाइल चाहिँ यहाँको जस्तै सेम हो प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँको जस्तै के हो त? सेम हो। अब यहाँ पनि के लेखियो त? हेर, यहाँ 4 प्लस 4 गराएर 8 भएको हो, 8 भएको है। यहाँ मैले एउटा स्टेप अलिक कम लेखेँ, अनि कम लेखिसकेपछि यो राइट ह्यान्ड साइडको लिमिट हो, तिमीहरूले बुझिहाल्यौ। अनि त्यस पछाडि गएर त्यो फङ्सनमा फङ्सनल भ्यालु पनि हामीले लेख्नुपर्छ। फङ्सनको भ्यालु हामीले कति चुज गऱ्यौँ, जति पोइन्ट भनेको छ त्यति लेख्ने हो। एक्स इक्वल टु 4 लेख्यौँ, 4 लेख्दाखेरि यहाँ पनि 8 आयो, देखिहाल्यो। अब यो फङ्सनमा लेफ्ट ह्यान्ड लिमिट पनि 8 आयो, राइट ह्यान्ड लिमिट पनि 8 आयो, फङ्सनल भ्यालु पनि 8 आयो। तसर्थ हामीले के कुरा गरौँ भने यहाँ अब find the functional value at x equal to 4 भनेको त्यो पनि हामीले फङ्सनल भ्यालु 8 निकाल्यौँ। Find the left hand limit भनेर निकालेका थियौँ, यो लेफ्ट ह्यान्ड लिमिट पनि निकाल्यौँ। यो डिफिनाइट नम्बर फाइनाइट नम्बर आयो, फाइनाइट राइट ह्यान्ड लिमिट पनि फाइनाइट नम्बर आएको छ, दुवै 8 आएको छ। त्यस कारणले यहाँ यसले भनेको छ does the limit of the function f exist भन्यो नि, yes exist, because the both limit, left hand side limit, right hand side limit, we have got the definite number. हामीले डिफिनाइट नम्बर पायौँ भने यो लिमिट के गरेको हो त? एक्जिस्ट भएको हो। अब हेर, अनि एक्जिस्ट भएको हो भने अब चाहिँ के गर्ने त? फङ्सन कन्टिन्युस छ कि छैन भन्दाखेरि फङ्सन कन्टिन्युस छ। किनभने प्रिय विद्यार्थी भाइ बहिनीहरू, left hand limit, right hand limit, functional भ्यालुहरू एउटै आएपछि कुनै पनि फङ्सनमा त्यो फङ्सन चाहिँ कन्टिन्युस हुन्छ। यो क्राइटेरिया यहाँ फुलफिल भयो। अब हामीले यस भन्न पाउँछौँ यो पोइन्टमा गएर। अब हेर है, अब त्यस पछाडि हामीले के गर्छौँ, यसको यही क्वेसनको सेकेन्ड मेथड मैले लेखेँ। सेकेन्ड मेथड लेख्दा हेर, सेकेन्ड मेथडमा लेफ्ट ह्यान्ड लिमिट हेर कसरी सजिलै लेफ्ट ह्यान्ड लिमिट लेखिएको छ, आयो। यहाँ भ्यालु पुट गर्दाखेरि यसरी आयो, अनि राइट ह्यान्ड लिमिट लेख्दा पनि यसरी 8 आयो, अनि फङ्सनल भ्यालु निकाल्दा पनि 8 आयो। अब यहाँ पनि left hand limit, right hand limit, functional value सबै 8 आयो। त्यसकारण त्यो फङ्सन चाहिँ फोरमा कन्टिन्युस छ भन्न सकिन्छ। अनि यो यसमा पनि लिमिट एक्जिस्ट गर्ने कुरा भइहाल्यो, तिमीहरूले जानिहाल्यौ होइन, किनभने डिफिनाइट नम्बर आएको छ, अनडिफाइन्ड नम्बर आएको छैन। त्यस कारणले लिमिट एक्जिस्ट भएको हामीले बुझ्नुपर्छ। यी त सबै कुराहरू तिमीहरूले बुझ्यौ। अब यो सबै कुराहरू न्युमेरिकल्ली बुझ्यौ। अब तिमीहरूलाई डिफाइन लिमिट भनेर आइदियो भने, डिफाइन लिमिट भनेर आइदियो भने हामीले कसरी लेख्ने भन्ने कुरालाई म तिमीहरूलाई यहाँ सिकाउँछु। हेर है, यो न्युमेरिकल क्वेसन हो, तिमीहरूले देखिहाल्यो। अब यहाँ थ्योरिटिकल पार्ट आयो। थ्योरिटिकल पार्ट आउँदा यो ए भनेको हाइपोथेटिकल नम्बर हो के होइन, यो के पनि हाइपोथेटिकल नम्बर हो। यहाँको ए यहाँको 3.9 हो के, अनि यहाँको हाम्रो आएको 8 यहाँको के हो के हो। यही कुरालाई मनन गर्दै कसरी जाँदो रहेछ हेर त। लेफ्ट ह्यान्ड लिमिटमा when x approaches a from the left hand side of a, the function fx tends to A definite number k is called the left hand limit of fx at x equal to a can be written as भनेका लेफ्ट ह्यान्ड लिमिटलाई लेख्ने तरिका त तिमीहरूले यता बुझिसकेका छौ। अनि यसलाई लेफ्ट ह्यान्ड लिमिटलाई यसरी पनि लेखिन्छ, यो टेन्ड्स टु ए को माथि माइनस राखेर, अनि यसरी पनि लेख x tends to a minus 0 पनि लेखिन्छ। यो डिफिनाइट नम्बर के आयो? हेर, तिमीहरूले लेफ्ट ह्यान्ड लिमिट बुझ्यौ नि, लेफ्ट ह्यान्ड लिमिट बुझेपछि राइट ह्यान्ड लिमिट बुझ्न सक्छौ। यसमा राइट ह्यान्ड लिमिट बुझ्ने बेलामा ल्याङ्ग्वेज यही A to Z यही हो, तर from the left hand side भन्ने ठाउँमा from the right hand side भन, अरू सबै कुरा यही हो। लास्टको सिम्बोलिक फर्म कस्तो हुन्छ, म्याथमेटिकल सिम्बोलिक फर्म भने यहाँ माइनस थियो भने यहाँ प्लस हुन्छ, अनि यहाँ पनि प्लस भयो। यो के नै राखेँ मैले, तिमीहरूले अरू नम्बर पनि राख्न सक्छौ। अनि अझै अर्को कुरा के छ भने तिमीहरूलाई के छ भने विद्यार्थी भाइ बहिनीहरू, अनि in what condition any function will be the continuous भनेर सोध्यो भने यहाँ दुईवटा कुरा लेख्नुपर्ने हुन्छ। Any function will be the continuous if the functional value and the limiting value are same. एउटा एकदम सोच बुझ जान। अर्को कुरा के पनि लेख्दा हुन्छ भने if the function continue a function any function will be the continuous if the functional value, left hand limit and the right hand limit all are equal. यो सबै इक्वल भएको बेला पनि फङ्सन चाहिँ कन्टिन्युस हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन तिमीहरूले बुझ। अब म अर्को भिडियोमा यस्तै धेरै क्वेसन लिएर आउँछु। यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ। यसभन्दा अगाडिका भिडियोहरूको कन्सेप्ट पनि इम्पोर्टेन्ट छ। तिमीहरूले मैले निकालेका भिडियोहरू चाहिँ नछुटाइकन हेरिरह्यो भने टपिक्स कम्प्लिट हुँदा कुनै कुरा पनि बाँकी रहने छैन चाहन्छु। र अहिले आजको लागि म यो भिडियोमा यति कुरा भने, फेरि अर्को भिडियोमा क्वेसन लिएर म तिमीहरूसँग आउने नै छु। अहिले म तिमीहरूबाट बिदा भएर जान्छु। हस्त, धन्यवाद है।